कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणप्रयाण समये कफवातपित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बोलिए भागवत भगवान को,
जय जय हो,
गंगा मैया को,
जय
यज्ञनारायण भगवान को,
जय जय हो,
सद्गुरुदेव भगवान को।
जय जय।
समादरणीय भक्त सज्जन वृन्दहरू, श्रीमद् भागवत रूपी अमृतमय गंगाको अगाडि हामीहरू आज छैठौँ दिनको कथामा हामीहरू रहेका छौँ। पाँचौँ दिनको कथामा, छैठौँमा पुगिसकेछु म त। हिजो पो त कृष्णको जन्म भएको र पाँचौँ दिनको कथामा हामीहरू आज पुगिरहँदा हिजो मात्रै भगवान श्रीकृष्णको जन्मको कथा हामी श्रवण गरेका छौँ। आउनुहोस्, परमात्माको भक्तिको कथा हामी श्रवण पश्चात आजको परमात्माको जन्म र बाल लीलाको कथाहरू, भगवानले वृन्दावनमा गोकुलमा के के गर्नुभयो त्यो सबै कथा आजको अध्यायबाट हामी श्रवण गर्नेछौँ। बोलिए भागवत भगवानको।
जय जय हो।
आउनु श्रीमद् भागवत रूपी कथा प्रसङ्ग हिजो कहाँ पुगेका थियौँ हामी, भन्नुहोस् त भक्तहरू, हिजोको कथा कहाँ पुगेको थियो? भगवान श्रीकृष्णको जन्मको कथामा हामी सबै पुगेका थियौँ र आजको कथा हामी त्यहीँबाट अगाडि बढाउनेछौँ। नन्द स्वात्मज उत्पन्ने जातलादो महामन आहूय विप्रान वेदज्ञ स्नात सुचिरलङ्कृतान्। आज नन्दको घरमा भगवानको जन्म जसै भयो नि, आज सम्पूर्ण गोपिनीहरू सबै आए निधारमा चन्दन लगाएर। ता आशिष परियुञ्जान चिरम पाहेति बालके। भगवान कृष्णको जन्म नन्द गाउँमा भयो नि। कति वर्षका थिए नन्द बाबा थाहा छ? 80 वर्षका बुढा। 80 वर्षका बुढाले छोरो पाउँदा आज आँखामा खुसीका आँसु बगिरहेका छन्। अब नन्द बाबाको घरमा सबै जम्मा भएका छन्, सबै बधाई दिन आएका छन्। सबैले भन्छन् नन्द बाबा बधाई हो। सबै नाचे गाए, सबै झुमे र सबैले धन सम्पत्ति लिएर आएका छन्। धन सम्पत्ति लिएर आएका छन्। किन त? त्यो धन सम्पत्ति बाँड्नको लागि सबैले। अब त्यो सम्पत्ति बाँडेका छन्, लैजाने कोही पनि छैन त्यहाँनिर। भागवत भगवानको बाँड्न त सबैले बाँडिरहेका छन्, लैजाने व्यक्ति कोही पनि भएन। 6 महिनासम्म पुरै वृन्दावनमा नन्दोत्सव भयो। हेर्नुहोस्, 6 महिनासम्म सम्पूर्ण गोपिनीहरू नाचे, सबै गोपालहरू नाचे र सबैले भन्छन् ता आशिष प्रयुञ्जान चिरम पाही बालके।
हरिद्रा चूर्ण तैलद्भि सिञ्चन्त्यो जनमग्जगो। सबैले आशीर्वाद के दिएका छन् थाहा छ? भन्छन् ए बालक त ठुलो भएस् र त ठुलो भएर हाम्रो रक्षा गरेस्। भगवान्ले भित्रैबाट भन्नुहुन्छ कन्हैया यो आशीर्वाद दिएको हो कि आशीर्वाद लिएको हो? त चिरञ्जीवी भएस् भने त अलग कुरो थियो, यहाँ त त ठुलो भएर हामीलाई पालेस् भनेर उल्टै आशीर्वाद लिइरहेका छौ त। अनि जब छोरो जन्मियो नि, छोरो जन्मिना साथ यहाँ के गर्नुभयो त भन्दा वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै कारयामास विधिवत पितृदेवार्चनं तथा। जब छोरो जन्मियो, अब यो प्रसङ्गले मलाई बडा आश्चर्य लाग्छ। भागवतमा अब नन्दबाबा सुत्केरो परे कि परेनन् भन्नुहोस् त? छोरो जन्मेपछि सुत्केरो परे। सुत्केरो पर्न साथ नन्द बाबाले के गरे त? ब्राह्मणहरूलाई बोलाए, पण्डितजीहरूलाई बोलाए, स्वस्ति वाचन गर्न लगाए, वेद पाठ गर्न लगाए। अनि त्यति मात्रै होइन, वाचयित्वा स्वस्तयनम स्वस्ति वाचन गराएर कारयामास विधिवत विधिपूर्वक रूपले पितृदेव अर्चनम तथा पितृहरूको तर्पण गराइदिए। हेर्नुहोस् सुत्केरोको बीचमा। किन त? जबसम्म पितृ खुसी हुँदैनन् घरमा सन्तानको जन्म हुँदैन, वंशवृद्धि हुँदैन। अनि जबसम्म सन्तानलाई खुसी पार्नको लागि पितृ तृप्ति हुँदैनन् नि, तबसम्म त्यो घरको कल्याण हुँदैन भक्तहरू। अब सन्तान हामीले पायौँ भनेर पितृलाई बिर्सिनु हुँदैन। त्यही भएर नन्द बाबाले सन्तान प्राप्ति पश्चात सबैभन्दा पहिले पितृ सब देव पितृ भनिदिएको भए पनि हुन्थ्यो, तर यहाँ पहिले पितृदेव अर्चनम, पितृको पूजा गरे अनि देवताको पूजा गरे। राधे राधे। कसै कसैले भन्नुहुन्छ पितृको पूजा र देवताको पूजा एकै दिन गर्न हुँदैन। यहाँ भयो कि भएन भागवतमा? नन्द बाबाले पितृको पनि पूजा गरे, देवताको पनि पूजा गरिदिए। अनि त्यति मात्रै होइन, हाम्रो बीचमा परम पूजनीय स्वामी यति बेला हाम्रो बीचमा आउनुभएको छ, सबैले स्वागत गरौँ स्वामी योगानन्द सरस्वतीजी महाराज। परम पूजनीय स्वामीज्यू श्री नारायणी निवास आश्रमका महन्त स्वामी होइसिन्छ र पूज्य स्वामीज्यू 108 स्वामी सत्य प्रकाशानन्द महाराजज्यूका शिष्य होइसिन्छ। हाम्रो नेपालमा देवघाट क्षेत्रमा जानुभयो भने हरिहर सन्यास आश्रम, जहाँ पूज्यपाद ज्ञानानन्द स्वामीजी हुनुहुन्छ, उहाँका सद्गुरुदेव परमानन्द स्वामीजी हुनुहुन्थ्यो। परमानन्द गुरुका गुरुभाइ स्वामीजी हुनुहुन्छ। स्वामीजीको दर्शन आज हामीले पायौँ। परमानन्द गुरु जो नेपालका एक परम परम तपस्वी सन्त, आज परमानन्द स्वामीजीको मलाई सम्झना छ। पहिलोपटक पिताजीको साथमा देवघाटमा म गएको थिएँ। त्यति बेला पूज्य स्वामीज्यूलाई मैले त्यो झोलङ्गे पुलमा भेटेको थिएँ र उहाँकै आशीर्वादले हामीहरू आज यहाँ पुगेका छौँ। र दुई शब्द स्वामीज्यूका शब्दमा हामीले आशीर्वाद ग्रहण गर्दछौँ। बोलिए भागवत भगवानको
हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णाय पूर्णमादाय पूर्णमेव वशिष्यते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बोलिए श्री कृष्ण भगवान की, गंगा मैया की, व्यास जी महाराज की, सब ब्राह्मणों की, उपस्थित कथा के सब श्रोताओं की।
जय हो।
ओम नमः पार्वती पते।
हर हर महादेव। व्यासपीठ पर विराजमान व्यास जी शास्त्री जी, हमारे प्रिय शास्त्री वेद व्यास पवन शास्त्री जी, भागवत पारायण के पूज्य ब्राह्मण लोग, कथा श्रोता सब भाई बहनों, नेपाल इतना दूर से हिंदी समझ में आता है कि हमको नेपाली बोलना पड़ेगा? यत्रो लामो सफर गरेर हजुरहरू हरिद्वार गङ्गा किनारमा यहाँ भागवत व्यासजीको द्वारा उहाँहरूले यत्रो कष्ट गरेर हजुरहरूलाई यहाँ हरिद्वारसम्मको यात्रा गराउनु भयो। यो बहुत पुण्यको भाग हो। साधु सङ्गमुपासते च सततम धन्यो गृहस्थाश्रम। आज हजुरहरूको जो गृहस्थी आश्रम छ नि, जो गृहस्थ आश्रममा हजुरहरूले प्रवेश गरेर आज तक जति दुःख सुख जति गरेको जो फल हो, त्यो कष्टको जो परिणाम आज यहाँ दुईजना व्यास ब्राह्मणको द्वारा हजुरहरू यो हरिद्वार गङ्गा किनारमा गङ्गाको स्नान र भगवत मुहुरहो रसिका भुवि भावुका। व्यासजीले भन्नुभएको छ रसिक माथि आउनु यो कथामा, यताउति गर्ने त्यो दुनियाँभरका बात सोच्ने, गलत सलत प्रश्न गर्ने शर्तहरू यो कथामा सम्मिलित नहुनु, रसिक र भावुक माथि आउनु भन्नुभएको छ व्यासजीले। हजुरहरू त हाम्रा नेपालका सबै बा आमा दिदीबहिनी जति पनि यहाँ पधार्नु भएको छ सबै रसिक र भावुक भएरै यहाँ आउनुभएको, नत्र यति लामो सफर गरेर यहाँ आउन सक्ने क्षमता त थिएन। भगवानको कृपा र गङ्गा मैयाको आशीर्वाद और व्यासजी महाराज की जो हजुरहरूलाई ल्याउने जो कष्ट हो यो बहुत सराहनीय छ। यहाँ आएर हजुरहरूले कथा गर्नुभयो। विगत 2 महिना पहिले शास्त्रीजी हाम्रै यहाँ नारायणी आश्रम छ, हजुरहरू यसो दक्ष प्रजापति मन्दिरको दर्शन गर्न गएका बेला नारायणी आश्रम देख्दा पनि हुन्छ। शास्त्रीजीलाई मैले प्रार्थना गर्छु, पुनः म त हिजो भन्नेवाला पनि थिएँ, भनिनँ, फेरि आयोजन केही भयो भने हजुरकै आश्रम हो, उहाँ आएर गऱ्यो भने सबैलाई राम्रो हुन्छ। 450 जना यात्री तीर्थयात्री लिएर एकजना ईश्वर कृष्ण शास्त्रीजी हुनुहुने रहेछ। बहुत खुसी लागेको छ मलाई, हाम्रो देशमा यस्ता युवा ब्राह्मण युवा व्यासहरू तयार भएर यत्रो यत्रो कथाको आयोजन गर्ने सुन्दाखेरि र देख्दाखेरि आज म पनि धन्य भएँ, हजुरहरू त धन्य हुनै कुरी भइहाल्यो। परिस्थिति, देशको परिस्थिति विषम छ। राजनीति क्षेत्रमा राजनीतिको पट्टि जानियो भने त हृदय विदारक छ हजुरको देशको। हामी त यहाँ आएर बसेका 30औं वर्ष भइसके, त्यही पनि आफ्नो जननी जन्मभूमि छ भनेको छ। सुन्दा र देख्दा पनि बहुत दुःख लाग्छ। त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। हजुरहरू जस्ता भक्ति भाव भएका मान्छेहरू त्यो देशमा सबै एकजुट भएर शास्त्र चिन्तन संस्कृतिको उद्गम आफ्नो पुरातन शास्त्रीय पद्धतिलाई लिएर अगाडि बढ्यो भने कसैले पनि हाम्रो देशलाई हिलाउन सक्ने छैन भन्ने भावना राख्दै पुनः शास्त्रीय जो व्यवस्था छन् तिनीहरू त धेरै फैलिसकेका छन्। अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म हर जग्गा वेद विद्यालय, वेद पठन पाठन र यो युवा शास्त्रीगण तयार हुनुभएको छ। यसले गर्दाखेरि हाम्रो देशमा जो धर्मान्तरण गर्ने जो प्रक्रिया विषम परिस्थिति छ त्यसबाट पनि हजुरहरू जस्ता भगतहरूले, हजुरहरू जस्ता बुद्धिजीवी पढे लेखेका मान्छेहरूले सबैलाई आफ्ना गाउँठाउँ, आफ्नो वरिपरिको जति पनि आफ्नो गाउँ होस्, गाउँबाट जिल्ला, जिल्लाबाट देश सुधार्दै जाने हो, सबै जागृति भयो भने त्यहाँ धर्मान्तरण नहोस्, हाम्रो संस्कृति बचिरहोस्, हाम्रो हिन्दू राष्ट्र पुनः जागृति होस्। हिन्दू राष्ट्रको लागि हामीले जो पनि परिश्रम गरेका छौँ त्यो पुनः तयारी होस् भन्ने शुभकामनाको साथै हजुरहरू यहाँ आउनुभयो, धेरै कष्ट भएको होला, भए पनि अब गङ्गाको किनारमा गङ्गा स्नान गर्दै र भागवतका रसपान गर्दा त्यहाँभन्दा ठुलो त त्यो पाउनको लागि त कष्ट गर्न जरुरी छँदैछ। यात्रा गर्नुभएछ, हजुरहरूको पुण्य सफल होस्। 3 करोड बत्ती जलाउने भन्ने योजना यहाँहरूको हजुरहरूको जो शुभ सङ्कल्प रहेछ त्यसमा पनि भगवान्ले साथ दियो भने म पनि सम्मिलित हुम्ला भन्ने इच्छा छ। यो जो कार्यक्रममा हजुरहरू आउनुभएछ, हजुरहरूका अगाडि पछाडिका 7 पुस्ताले 7 पिँढीका जो पनि पूर्वजहरू छन्, पितृहरू छन्, सबैको मोक्ष होस्।
गङ्गा मैयाले भागीरथका कुललाई तार्नुभएको थियो भने हजुरहरूका कुल पनि तरुण भन्ने शुभकामनाको साथै हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
सन्तको दर्शन र आज भगवानको दर्शन मध्येमा हिजो हामीले कथा सुनिसकेका छौँ गजेन्द्र उपाख्यानको। त्यसले गर्दा नारायणी निवास आश्रम यहाँबाट दक्ष प्रजापतिबाट थोरै पश्चिम छ। पूज्यपाद स्वामी सत्यप्रकाशानन्द स्वामीज्यूले त्यो आश्रमको स्थापना गर्नुभयो। हाम्रो नेपालसँग धेरै घनिष्ठ सम्बन्ध पूज्यपाद परमानन्द स्वामीज्यूले, जसको देशमा सयौं मन्दिरहरू स्थापना गरेर गुरुकुलहरू स्थापना गर्नुभयो र उहाँकै उत्तराधिकारी स्वामीज्यू ज्ञानानन्द स्वामीज्यू, विवेकानन्द स्वामीज्यूले अहिले देशमा जुन प्रकारको एउटा धार्मिक क्रान्ति ल्याउनु भएको छ र स्वामीज्यू उहाँकै गुरुभाइका रूपमा हुनुहुन्छ। म स्वामीजीलाई प्रणाम गर्दछु। आउनु श्रीमद् भागवतको कथामा पुनः प्रवेश गर्दछु। बोलिए भागवत भगवानको।
जय जय।
यहाँ वर्णन गर्नुहुन्छ। हामी वर्णनमा थियौँ, जबसम्म पितृको पूजा गर्दैनौँ, पितृको आराधना गर्दैनौँ नि, तबसम्म देवता हाम्रो घरमा प्रसन्न हुँदैनन्, देवता आउँदैनन्। त्यस कारणले घरमा पितृ ठुलो कि देवता ठुलो, अब यो कुनै प्रश्न होइन हेर्नुहोस्। तर मैले एउटा सजिलो उपाय बताइदिन्छु। नागरिकता जब बनाउन जानुहुन्छ नि, वडा कार्यालयमा गएर जबसम्म तपाईँले सिफारिस लिनुहुन्न तबसम्म सिडिओ कार्यालयबाट तपाईँको नागरिकता जारी हुँदैन। पितृले तपाईँको घरको सिफारिस नगरेसम्म कुनै पनि देवताले तपाईँलाई कुनै पनि फल प्रदान गर्दैनन्। त्यसको लागि त घरमा तपाईँले व्रतबन्ध, विवाह, पूजा केही पनि गर्नुहुन्छ, सबैभन्दा पहिले त्यहाँ पितृको पूजा गरिन्छ। हामीले नन्द बाबाले पनि पुत्र जन्मको अवसरमा आज पितृको अर्चना, देवताको अर्चना गर्नुभयो र त्यति मात्रै होइन, दान गर्नुभएको छ। धेनु नाम नियुते प्रदाद विप्रेभ्यो समलङ्कृते, राम्रा दुना गाईहरू गाई दान गर्नुभयो, ब्राह्मणलाई गाई दान गर्नुहुन्छ। त्यति मात्रै तिलाद्री सप्तरत्नौघा, तिलका 7वटा पर्वत, जो नेपालमा धान्यचल यज्ञ हुन्छ नि, धान्यचल यज्ञमा अष्ट पर्वत राखिन्छ, त्यहाँ धानको पर्वत इत्यादि 8वटा पर्वत हुन्छन्। त्यस्तै प्रकारले तिलका 7वटा पर्वत बनाएर मेरो पुत्रको आयु लम्बा होस्, आयु लामो होस् भनेर नन्द बाबाले त्यहाँनिर के गर्नुभयो त भन्दा तिलका पर्वत दान गर्नुहुन्छ। र यस्तै प्रकारले धेरै प्रकारले दान, रत्नहरू, हिरा चाँदीहरू, सौमङ्गल्य गिरो विप्रा सुतमागधबन्दिनः, सुमङ्गलले पाठ गरियो, त्यहाँनिर वेदध्वनि गरियो, शङ्खध्वनि गरियो। 6 महिनासम्म दिव्य भावले जब नन्दोत्सव आज ब्रजभूमिमा हुन्छ।